राखेकी छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिगणहरू, हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, समयपालक, मसँगै प्रतिस्पर्धाको दौरानमा रहनुभएका सम्पूर्ण प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म कोपिला प्रधानको तर्फबाट स्वीकार गर्नुहोस् न्यानो नमस्कार। आज शिक्षा दिवसको अवसरमा आयोजित वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ भोजपुर नगरपालिकाको शैक्षिक गुणस्तर सुधारका लागि सरोकारवालाको भूमिका। रुसोको अनुसार स्वस्थ मानिसमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु शिक्षा हो। वर्तमान परिवेशमा शिक्षा क्षेत्रमा सुधारात्मक कार्यहरू गरी विश्व बजारमा टिक्न र बिक्न सक्ने सक्षम जनशक्ति उत्पादन गर्ने शिक्षा भनेको गुणस्तरीय शिक्षा हो। शिक्षा एउटा बहुआयामिक पक्ष हो। यसको गुणस्तर सुधार गर्नका निमित्त नीति निर्माण, शिक्षाविद, स्थानीय निकाय, शिक्षक, विद्यार्थी, अभिभावक सबैको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपालको संविधान 2072 अनुसार स्थानीय निकायको मातहतमा रहेका विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्ने अधिकार स्थानीय निकायलाई हुने गर्छ। यसर्थ भोजपुर नगरपालिकाको शिक्षालाई कुन दिशातर्फ लाने भन्ने कुराको निर्क्योल यस भोजपुर नगरपालिकाले नै नगरपालिकाको हातमा रहेको छ। सभाध्यक्ष महोदय, समय परिवर्तन भयो, गुरुकुलहरू शिक्षालयमा परिणत भए, ऋषिहरू शिक्षक बने, तर नेपालको शिक्षा प्रणाली 2028 सालको शिक्षा प्रणालीमै रह्यो। यस भोजपुर नगरपालिकाले यस एउटा समय सापेक्ष यस कुरामा सरकारवालाहरूको ध्यान जान यतातर्फ ध्यान दिन पनि आवश्यकता देख्दछु। भनिन्छ शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ। जब शिक्षामा लगानी गरिन्छ त्यस पश्चात प्रक्रियाका चरणहरू अगाडि बढ्ने हुन् र त्यस पश्चात उत्पादन गर्न सकिन्छ। भोजपुर नगरपालिकाले पनि शिक्षालाई पहिलो प्राथमिकतामा राखेर हामी यसका लागि विकासका कार्यहरू गर्न आवश्यकता देखिन्छ। कतिपय विद्यालयहरूमा भोजपुर नगरपालिकाले पनि सामुदायिक विद्यालयका स्तर सुधार गर्नका लागि पूर्वाधार विस्तारका कार्यहरू गर्ने कार्य जारी रहेको छ, तर त्यो पूर्ण हुन सकेका छैनन्। कतिपय विद्यालयमा शुद्ध खानेपानी छ, शौचालयको अभाव, विद्यार्थी छन्, शिक्षकको अभाव। हाम्रो शिक्षकहरू पनि आफ्नो सेवा सुविधाको निमित्त एउटा नारा जुलुसमा होमिनु पर्ने अवस्था केही समय अगाडि भोजपुर नगरपालिकाका शिक्षकहरूले पनि त्यो अवस्थाको सामना गर्नु परेको थियो। भोजपुर नगरपालिकाको सरकारी र गैर सरकारी विद्यालयहरूको शैक्षिक गुणस्तर किन आकाश पातालको फरक पर्दै गइरहेको छ? यसका लागि केही समय अगाडि भएको यसै परीक्षाको नतिजाबाट पनि स्पष्ट हुन सकिन्छ। यसका लागि चाहिँ सरकारवालाहरूले यस क्षेत्रमा अनुसन्धान गर्न जरुरी छ, खोज गर्न जरुरी छ। सभाध्यक्ष महोदय, भोजपुर नगरपालिकाको शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ त? सर्वप्रथम पाठ्यक्रमलाई परिष्कृत र परिमार्जन गरी युग सापेक्ष बनाउने कुरामा सरकारवालाहरूको ध्यान जान जरुरी छ। शिक्षालाई पहिलो प्राथमिकतामा राख्न जरुरी छ। शैक्षिक क्षेत्रमा भोजपुर नगरपालिकाले लगानी गर्न जरुरी छ। भोजपुर नगरपालिकाले शिक्षामा सुधार गर्ने उद्देश्यले स्थानीय पाठ्यक्रम निर्माण गर्ने कार्य लिइरहेको अवस्था छ। वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने एउटा सभ्य हाम्रो समाजमा नैतिकता हराइसकेको अवस्था छ। सभ्य सामाजिक सम्बन्ध, नैतिक चरित्रवान व्यक्तित्व स्थापित गर्नका निमित्त नैतिक शिक्षा जस्ता विषयहरूलाई पनि जोड दिनु आवश्यकता ठान्दछु। सरकारी विद्यालयहरूको गुणस्तर कम हुनुमा एउटा अभिभावकको प्रमुख भूमिका रहेको हुन्छ र यस नगरपालिकाले अभिभावकहरूको आय स्तर उकास्नका निमित्त त्यस किसिमका कार्यक्रमहरू ल्याइनुपर्छ। विद्यालयका शिक्षकहरूलाई विज्ञान प्रविधिसँग नजिक बनाउनका लागि सो किसिमका कार्यक्रमहरू समय समयमा ल्याइनुपर्छ। जसरी एउटा विज्ञान क्षेत्रमा अध्ययन गर्नका निमित्त चाहिँ छनौटपूर्ण विद्यार्थीहरू मात्र जाने एउटा जुन नीति छ, त्यो नीति शिक्षा क्षेत्रमा लागू गर्ने हो भने भोजपुर जिल्लाको शैक्षिक गुणस्तर वृद्धि हुने कुरामा कुनै दुविधा छैन। सरकारी र निजी विद्यालयबीच हाम्रो समाजको मानसिकता, सरकारी विद्यालयमा गरिबका छोराछोरी पढ्छन्, निजी विद्यालयमा धनी, जुन एउटा मानसिकता छ, के यो दुईटा विद्यालयले स्थापना गर्ने जनशक्ति आपसमा सुरुदेखि नै विभेदको जनशक्ति त उत्पादन भएको छैन? धनी र गरिब यो सम्बन्ध, यसको बारेमा सरकारवालाहरूले सोच्न जरुरी छ, चिन्तन गर्न जरुरी छ। यो दुई विद्यालय बीचको दरारलाई शून्यतामा राख्न, हाम्रो समुदायमा रहेका मानिसहरूको सोचमा परिवर्तन ल्याउन शिक्षासँग सम्बन्धित सम्पूर्ण सरकारवालाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। भोजपुर नगरपालिकाले शैक्षिक गुणस्तर वृद्धि गर्नका निमित्त विद्यालयमा शैक्षिक सामग्रीहरूको उपलब्धता गर्नु जरुरी ठान्दछु।
यसका साथसाथै भोजपुर नगरपालिकाले हामी आउँदा पुस्ताहरूलाई हामी जस्तो किताबको भारी बोकेर होइन, विद्यार्थीको झोलामा कम्प्युटर र आधुनिक प्रविधिहरू हुनु पर्यो। विद्यालयको भित्तामा सेतोपाटी होइन, मल्टिमिडियाको प्रयोगमा जोड दिन सक्नु पर्यो। तब शिक्षामा परिवर्तन भोजपुर नगरपालिकाको अवश्य हुन्छ। आज म जस्ता विद्यार्थीले रट्ने होइन, पढ्ने, लेख्ने र बुझ्ने कार्यमा जोड दिन सक्यो भने भोजपुर नगरको शैक्षिक गुणस्तर सुधार हुन सक्छ। नेल्सन मण्डेलाले भनेका थिए, मलाई एउटा शिक्षित आमा दिनुहोस्, म विश्व बदल्न सक्छु भने चाहिँ भोजपुर नगरको शैक्षिक गुणस्तर सुधार गर्नका निमित्त पनि शिक्षित आमा र सहयोगी मनहरूको खाँचो छ। अन्त्यमा म के भन्न चाहन्छु भने शिक्षा सैद्धान्तिक होइन, व्यावहारिक हुनुपर्छ। शिक्षा सुधार गर्न सरकारवाला मात्र होइन, शिक्षक, विद्यार्थी र अभिभावक स्वयं पनि लाग्नुपर्छ भन्दै आफ्नो भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्ते।